चाहिँ तयारी गरिरहेका थियौँ। प्रकृतिसँग कसैको केही लाग्दैन, सबै कुरा तयारी भइसक्दाखेरि एकदमै झरी बादल बर्सात भएर चाहिँ कार्यक्रमलाई अलिकति समस्या भइरहेको छ। अनि हामीले आज कार्यक्रम गर्न नसक्ने भयौँ। त्यसको कारणहरू चाहिँ हाम्रो यहाँ साउन्ड इन्जिनियरहरूले भन्नुहुन्छ सबै कुरा। मैले
नयाँ नयाँ सामानहरू थपेको थियो होइन। अब त्यो एउटा हामीलाई पनि एउटा अवसर थियो सामानहरू डेमो गर्नको लागि, तर त्यो पनि हामी अब एकदम दुखित छौँ क्या, किनकि हाम्रो अब लगभग 2-3 दिन लाग्छ यो सेटअप गर्नको लागि, अर्को गरेर पनि हामीलाई फेरि त्यति नै खर्च हुन्छ क्या। त्यो भएर अब चाहँदा चाहँदा पनि अब गर्न नसकिने स्थिति भयो, त्यसमा हामी क्षमा प्रार्थी छौँ।
होइन, त्यो साउन्डको त्यो उसहरू पड्किने, आग लाग्यो भने करेन्ट लाग्ने सम्मको चाहिँ नि रिस्क भन्ने कुरा आयो होइन त सर, त्यो छ। त्यसले गर्दाखेरि अब त्यत्रो ठुलो रिस्क लिएर चाहिँ अब हामी अगाडि बढ्न मूर्खता हुन्छ भन्ने भएको कारणले हामी क्षमा प्रार्थी छौँ। यो मनोरञ्जन हाम्रो नियन्त्रण र निर्देशन बाहिर रहने भएको कारणले गर्दाखेरि यो भएको छ। यो एनाउन्स गरिरहँदाखेरि we are not happy है, त्यो चाहिँ इङ्ग्लिसमा भनेको। इङ्ग्लिस मिल्दैन र हिजो आज हाम्रो होइन के के हो के के छ देशमा, तर त्यो त मिल्यो होला होइन, त्यो त मिल्यो। यस्तो छ र।
गरिहाल्नु। यतापट्टि आइदिनु तपाईँ, सौरभ सर यहाँ आइदिनु। हाम्रो साउन्ड सिस्टमको साथी कहाँ हुनुहुन्छ? Sound system.
अब जानकारी आइसकेको छ आज यो कार्यक्रम नहुने स्थिति आएको हुनाले एउटा दुःखको खबर भन्नुपर्छ यो।
खै सुमित, यहाँ साउन्डको मान्छे चाहिन्छ। सुमित आउनुहोस् अनि इन्जिनियर साहब हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ।
सानो इन्जिनियरहरू।
अनि खै ऊ मेयर साहब पनि चाहियो नि।
मेयर साहब चाहियो।
ए हो,
अब माइकमा एकछिन।
होइन यहाँ अब एकछिन, पहिला हामी भन्छौँ कि, हामी भन्छौँ कि
तपाईँहरू आयोजक कमिटी उहाँहरू।
अनि हामी यता बस्नु
आयोजक।
हेलो, नहलाउनु नाना, ल एकछिन ल, सबै साउन्ड सिस्टमको साथीले लाइनमा सब गरिदिनु न, एकछिन पऱ्यो एकछिन ल।
यहीँबाट भन्ने हो र। अब उहाँहरूले चाहिँ भन्नुहुन्छ, हामी त ओपनिङ मात्रै हो।
हेलो हेलो ल नाना।
ठिक छ, कसो नहलाउनु हौ।
इको अलिक कम गरिदिँदा हुन्छ।
नमस्कार सेवारो, गुड इभिनिङ सबैजनामा। हेलो, आज चाहिँ हामीले सुम्निमा पारूहाङ प्रतिमा
हो, ठिक छ, ठिक छ दाइ, ठिक छ, ठिक छ।
सुरु गर्नु।
अँ।
नमस्कार सेवारो फेरि पनि। आज चाहिँ हामीले सुम्निमा पारूहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारूहाङ साँझ 2 गर्नलाई चाहिँ तयारी गरिरहेका थियौँ। प्रकृतिसँग कसैको केही लाग्दैन, सबै कुरा तयारी भइसक्दाखेरि एकदमै झरी बादल बर्सात भएर चाहिँ कार्यक्रमलाई अलिकति समस्या भइरहेको छ। अनि हामीले आज कार्यक्रम गर्न नसक्ने भयौँ। त्यसको कारणहरू चाहिँ हाम्रो यहाँ साउन्ड इन्जिनियरहरूले भन्नुहुन्छ सबै कुरा। मैले भन्दा पनि उहाँहरूले भन्नुहुन्छ, म यता दिन्छु।
यतापट्टि फर्काइदिउँ स्पिकर।
नमस्ते, म नवीन गुरुङ, सुन्दर साउन्डको साउन्ड इन्जिनियर। आज प्राकृतिक प्रकोपै भनौँ, पानी एकदमै ठुलो पऱ्यो धरानमा, साथसाथै हावाहुरी पनि एकदम चल्यो।
जिरोमा नाख्यो।
स्टेज टोटल्ली वाटरप्रुफ थियो, तर पनि हावाले गर्दाखेरि सब पानीभित्र छिर्यो। लाइटहरू, एलइडी स्क्रिनहरू, साउन्डहरू सबैमा पानी छिरेको कारणले प्रोग्राम हुन सकेन। त्यसमा हामी क्षमा प्रार्थी छौँ। हाम्रो सोच के भने अलि राम्रै ग्रान्ड मजाले गरौँ भन्ने सोचले हो होइन, सब फुल सेटअप गरेको, तर पनि अब हुन सकेन, त्यसको लागि क्षमा प्रार्थी छ।
अब सुमितले भन्ने क्या।
जस्तो यो यही स्टेजलाई भोलि प्रयोग गर्न सकिन्छ कि सकिँदैन, के छ स्थिति?
यस्तो छ, टोटल्ली अब सामानहरू भिजेको छ होइन, त्यो ग्यारेन्टी लिनै सकिँदैन कि तपाईँको इलेक्ट्रिक चिजहरू हो होइन, सबै अब थ्री फेज लाइनबाट चल्ने हो। त्यसमा अब वेदरको कारणले गर्दा त्यो सम्भव देखिँदैन। त्यो स्क्रिनहरू टोटल्ली भिजेको छ, लाइटहरू सबै भिजेको छ होइन। अब यही प्रोग्रामको लागि हामीले नयाँ नयाँ लाइटहरू, नयाँ नयाँ सामानहरू थपेको थियो होइन। अब त्यो एउटा हामीलाई पनि एउटा अवसर थियो सामानहरू डेमो गर्नको लागि, तर त्यो पनि हामी अब एकदम दुखित छौँ क्या, किनकि हाम्रो अब लगभग 2-3 दिन लाग्छ यो सेटअप गर्नको लागि, अर्को गरेर पनि हामीलाई फेरि त्यति नै खर्च हुन्छ क्या। त्यो भएर अब चाहँदा चाहँदा पनि अब गर्न नसकिने स्थिति भयो। त्यसमा हामी क्षमा प्रार्थी छौँ सुन्दर साउन्डको तर्फबाट।
तपाईँहरूलाई के नोक्सानी पनि भयो? मतलब यो बहुत क्षति।
त्यो टोटल्ली पानीमा भिजेको छ, त्यो अब कति भयो के भयो अब त्यो हेर्नै पर्ने हुन्छ, त्यो कति चल्छ कति चल्दैन होइन, त्यसको लागि हेर्नै पर्ने हुन्छ, त्यो हेरेर मात्रै थाहा हुन्छ।
हजुर। अब यता मिना दिदी, अब आयोजकको तर्फबाट होइन, अब के छ अब?
आयोजकको तर्फबाट
म अब सुनिहाल्नु, यतिकै भन्छु ल।
हजुर हजुर
माइकमा राम्रो
माइक।
भन्नु ए मैले आफै भन्ने।
हजुर
अब चाहिँ साउन्ड इन्जिनियरले सबै डिटेल्स कुराहरू भनिसक्नु भएको छ।
हजुर।
अब हामीले चाहिँ कार्यक्रम कहिले गर्ने भन्ने कुराहरू चाहिँ अलिक पछाडि कलाकारहरूसँग समन्वय गरेर एक महिना अथवा 1.5 महिनाको समय राखेर चाहिँ कलाकारसँग समन्वय गर्छौँ। त्यस पछाडि फेरि अपडेट गर्छौँ र जसले टिकट काट्नु भएको छ त्यही टिकटमा आउनुहुन्छ र जो चाहिँ टिकट काटेर यहाँभित्र इन्ट्री भइसक्नु भएको छ उहाँहरूलाई चाहिँ हामी फेरि पनि अहिले फर्किँदाखेरि एउटा एउटा टिकट दिन्छौँ र पछाडि पनि उहाँले हामी यसरी छिरिसकेका थियौँ भनेर आउनुभयो भने त्यो सुविधा हामीबाट हुनेछ।
टुक्रा टिकट चाहियो,
टुक्रा टिकट त चाहिएन नि त।
अर्ध कट।
यो अहिले जो इन्ट्री हुनुभएको छ नि, प्रवेश हुनेहरूको चाहिँ टिकट अर्धकट्टी च्यातेको छ, उहाँहरूलाई अहिले फर्किँदाखेरि हुनुहुने जतिलाई चाहिँ हामी टिकट फेरि दिन्छौँ र उहाँहरू निस्किसक्नु भएको छ भने चाहिँ फेरि हामीसँग सम्पर्क राख्दाखेरि त्यो सुविधा हुनेछ।
हुन्छ, ठिकै छ। हाम्रो मेयर साहबबाट केही
मैले
ए
हजुर केही आउँछ कि मेयर साहबलाई दिनु न,
ल भनिदिनु। यति नै त भयो त।
यसैबाट
मेयर साहबलाई। हजुर, यसैबाट दिउँ न।
हजुर हजुर,
गीत गाउँ भनेको यसमा गाउनु मिल्यो होइन?
माइक यतापट्टि, माइक यतापट्टि। हो लु भयो भयो, धेर भयो धेर भयो।
केही छैन, के अरे अब आज को कार्यक्रम चाहिँ नहुने किन भयो भन्ने कुरा चाहिँ नि हाम्रो नाम के भन्नुभयो त, नवीनजीले भनिहाल्नुभयो।
सुन्दर साउन्ड।
सुन्दर साउन्ड सर्भिसेसको चाहिँ नि उहाँ हुनुहुन्छ साउन्ड इन्जिनियर भनेर अघि भनिसक्नु भएको छ। अब पानी पर्यो, पानी परेर सबै भिज्यो, भिजेपछि अब यो लाइटहरू पनि सबै भिज्यो, सबै पानी छ त्यहाँभित्र। अनि भरे फेरि जबरजस्ती गर्नु खोज्दाखेरि होइन त्यो साउन्डको त्यो उसहरू पड्किने, आग लाग्यो भने करेन्ट लाग्ने सम्मको चाहिँ नि रिस्क भन्ने कुरा आयो होइन त सर, त्यो छ। त्यसले गर्दाखेरि अब त्यत्रो ठुलो रिस्क लिएर चाहिँ अब हामी अगाडि बढ्न मूर्खता हुन्छ भन्ने भएको कारणले हामी क्षमा प्रार्थी छौँ। यो मनोरञ्जन मात्रै थिएन, एउटा इतिहास लेखनको होइन, एउटा सांस्कृतिक सम्पदा निर्माणार्थ हामी सबैले योगदान गर्नुपर्ने मौका र योगदान गर्न तत्पर भइरहँदाखेरि पनि अब हिजो आज बाढी पहिरो धेरै आइराखेको छ। अल अफ अ सडन बिहान उज्यालो छ, भरे एकछिनमा पानी पर्ने होइन, फेरि एकछिनमा उग्रिने टाइपको चाहिँ मौसम भइराखेको छ। त्यसले गर्दाखेरि यो प्राकृतिक प्रकोपको कारणले होइन, विपदका कारणले गर्दाखेरि आज हाम्रो यो कार्यक्रम हुन नसकेको प्रति हामी क्षमा प्रार्थी छौँ। सुम्निमा पारूहाङ प्रतिभा निर्माण समिति, सुम्निमा पारूहाङ प्रतिष्ठान नेपाल लगायत विभिन्न खालका तपाईँको चाहिँ त्यहाँ हामीले समिति उपसमितिहरू गठन गरेका छौँ। सबै समितिहरूको तर्फबाट हामी क्षमा प्रार्थी पनि छौँ। सम्पूर्ण श्रोता दर्शकहरू होइन, हामीलाई चाहिँ मन पराएर हाम्रो अभियानलाई सहयोग गरेर आउनु भएको र बाटोमा आउँदै गरेका सम्पूर्णलाई चाहिँ हामी त्यो क्षमा प्रार्थी रहँदै जानकारी अब अर्को कहिले गर्ने भन्ने कुराको जानकारी चाहिँ अलि पछि मात्रै गर्ने भन्ने छ। अब भोलि नै गर्ने भन्दा पनि भोलि यो साउन्ड सिस्टम सबै यो सबै भिजेको कुराहरूलाई होइन अब ड्राइभ गर्नुपर्ने रहेछ कि के रहेछ, त्यसले गर्दाखेरि भोलि नै पनि नहुने, फेरि भोलि मौसम पनि त्यस्तै खालको छ भन्ने खालको कुरा पनि आएको छ। त्यो चिजले गर्दाखेरि भोलि नै पनि नहुने भएको कारणले अब म युके गएर आएपछि मात्रै सायद हुन्छ होला होइन, अलिक ड्राई सिजनमा भव्य तरिकाले गरौँ। र अघि दिदीले भनिसक्नु भएको छ त्यो टिकट, त्यही टिकटले काम गर्ने कुराहरू हो। र त्यतिखेर चाहिँ पक्कै पनि अहिलेको सँग थपेर मनोरञ्जन पनि हुने होइन, डबल हुने कुरामा पनि म चाहिँ विश्वस्त छु। र सम्पूर्ण योगदान गर्न चाहनुहुने हाम्रा चाहिँ नि कलाकारहरू आइसक्नु भएको छ, हिजै आउनुभयो होइन, हिजै आएर चाहिँ स्ट्यान्ड बाई हुनुहुन्थ्यो, हुनुहुन्छ। उहाँहरूलाई पनि दुःख भयो है। अब के गर्ने, प्रकृतिलाई हामीले निर्देशन दिएर हुने होइन। पानी पर भन्दा पर्ने, नपर भन्दा नपर्ने भन्ने नहुने, प्रकृतिलाई फेरि मुद्दा पनि नलाग्ने होइन, कारबाही पनि नहुने। त्यसले गर्दाखेरि अब प्रकृति हाम्रो नियन्त्रण र निर्देशन बाहिर रहने भएको कारणले गर्दाखेरि यो भएको छ।
हेलो,
यो एनाउन्स गरिरहँदाखेरि we are not happy है, त्यो चाहिँ इङ्ग्लिसमा भनेको।
त्यो तपाईँलाई सबैले टिकट दिएर पठाउँछु क्या, टिकट दिएर।
इङ्ग्लिस मिल्दैन र हिजो आज हाम्रो होइन, के के हो के के छ देशमा, तर त्यो त मिल्यो होला होइन, त्यो त मिल्यो। यस्तो छ र यति भन्न चाहन्छु। अरू त त्यति नै होला, केही छ
मेयर साहब, अन्तिममा युके जाँदै हुनुहुन्छ, त्यसमा निर्धारित कार्यक्रमहरू के छ?
ओहो
हाम्रो खासै चाहिँ यो सुम्निमा पारूहाङको जुन प्रतिमूर्ति निर्माण गर्नैको लागि टार्गेट हो या समग्र अन्य कुराहरू के के छन्, यसो खुलाउन मिल्ला?
ओहो ओहो, त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब विदेश भ्रमणको लागि म चुनाव जितेर आएदेखि थुप्रैचोटि निमन्त्रणा आयो होइन, तर यसपालिको भ्रमण चाहिँ उद्देश्य सहितको हो। यो सुम्निमा पारूहाङ प्रतिमा निर्माणका लागि सहयोगार्थ भिजिटै हो त्यो होइन। त्यहाँ गएर चाहिँ अब मिट एन्ड ग्रिट भन्नुहुँदो रहेछ उहाँहरूले, त्यो फङ्सन्सहरूमा चाहिँ फन्ड रेजिङ गर्ने भन्ने कुराहरू नै छ र यही सहयोगको लागि म त्यहाँ जाने हो खासमा चाहिँ, त्यो चिज छ। र यसपालि असोज 28 गते म धरान बाहिर जाँदैछु, 30 गते फ्लाइट छ,
भनेपछि यसको मुख्य टार्गेट भनेको सुम्निमा पारूहाङको प्रतिमूर्ति निर्माणार्थ नै जाँदै हुनुहुन्छ, अन्य खास त्यस्तो केही छैन।
प्रतिमा निर्माणार्थ नै हो। हजुर हजुर हजुर,
खास
त्यो हो। अनि अर्को चाहिँ नि अब हाम्रो समर्थकहरूलाई भेट्नु पनि पर्नेछ होइन, शुभेच्छुकलाई भेट्नुपर्ने पनि हो त्यो चाहिँ।
तपाईँको बसाइ कति दिन रहला उता र कहिले फर्किनुहुन्छ?
म 17 गते फर्किन्छु।
17 गते फर्किएपछि अनि कार्यक्रमको यो जुन आज स्थगित भएको कार्यक्रमको निर्धारण तपाईँ फर्किनु भएपछि मात्रै हुने भयो।
यो 30 गते जान्छु, कार्तिक 17 गते, त्यसपछि मात्रै हामीले निर्णय गर्छौँ होइन। त्यो फेरि कलाकारहरूसँग कोअर्डिनेसन गर्नु पर्यो हुन्छ होइन, उहाँहरू अत्यन्तै बिजी हुनुहुन्छ अनि त्यो चिज छ। फेरि अब कलाकारहरू त्यही कलाकारहरू हुनु पर्यो फेरि होइन। हामीले चाहिँ नि एज अलरेडी के अरे एनाउन्स्ड, अरूको कलाकार देखाएर देखाएर त भएन फेरि होइन।
भएन फेरि, अब त्यही त।
सबिन राई, पूर्ण राई भनेर अनि भरे फेरि अर्को मान्छेलाई लिएर त्यहाँ गाउन लाएर पनि भएन, त्यो संयोजन गर्नुपर्ने हुन्छ। हाम्रो मिना सिंहक दिदी, हाम्रो सौरभ श्रेष्ठ कता जानुभयो है,
आज चाहिँ हाँस्दै हुनुहुन्छ है।
उहाँको अन्य साथीहरू के अरे हुनुहुन्छ, सौगात रिजाल सर, हाम्रो नवीन श्रेष्ठ सर, अब sorry Naveen Gurung sir लगायत सबैजना यहाँ हामी जे जति छौँ सबैजना होइन। फेरि मेरो चाहिँ नाम लिएन भनेर भरे फेरि होइन कमेन्ट नराम्रो नआओस्, त्यो छँदैछ। राजन सर हामी त एउटा घरको भइहाल्यौँ होइन, भन्नु मतलब यो प्रतिष्ठान को नै भइहाल्यो। र सबैलाई चाहिँ मैले अब यहाँनिरको सम्झना मैले पाएको भएन, समय पुगेन।
हुन्छ, हस् मेयर साहब, धन्यवाद यहाँलाई छोटो समयको लागि।
धन्यवाद छ यहाँहरूलाई पनि। तर त्यही हो, फेरि एकचोटि पुनः यो प्रकृति र प्राकृतिक कारणले गर्दाखेरि चाहिँ नि हामी क्षमा प्रार्थी छौँ र फेरि पुनः हाम्रो चाहिँ यो कार्यक्रम भव्यताका साथ तिहार पछाडि होइन फुको फालो मौसममा गर्ने नै छौँ। यति भन्दै अहिलेलाई चाहिँ हामी छुट्नुपर्छ होला। धन्यवाद, नमस्कार सबैलाई।
हस्, धन्यवाद।
साँझको समयमा है। त्यसो यहाँ प्रसाद भाइ हुनुहुन्छ।
प्रेमजी माथिको प्रोग्राम बन्ने ठाउँमा पुगिसकेको छ, यहाँ लोक बन्दैछ। मिनाजी तलै हुनुहुन्छ, उता जानुहुन्छ? ए।
ल यसरी अहिले यहाँ कामको अनुगमन, यहाँ समीर सर, सत्य भाइ सबै हुनुहुन्छ। यहाँ कुन्दन दाई पनि हुनुहुन्छ। सबै लागिराख्नु भएको छ है।
हामी फेरि रिटर्न जाँदैछौँ। दोस्रै फुस्रै अहिले आइपुग्नु भएको छ।
होला
स्टल।
त्यहाँ सार्नु पर्यो, त्यहाँ गेटको उतापट्टि सारिदिनु।
यसो गर्नु नि त, मेरो साहब न त उता दिनु भने हुन्छ हामीलाई के सारिदिनु ल, उतापट्टि ल।
तपाईँहरू
धेरै पर भयो नि।
चार
अघि हामीले बनायौँ भनेर त्यही बढाइदियो तल। त्यही हो खाजा।
भोलिको लागिको यहाँ के कति काम भयो भनेर हामीले साँझको समयमा
राख्नु
आइपुग्नु भएको छ।
यहाँनिर राख्नु पऱ्यो भने यहाँ चाहिँ यहाँ सारिदिनु भने
बुढा सुब्बालाई भन्यो नि, त्यो उसले बनाएको
यहाँ सारिदिनु नि त ल।
बिहान बनाइदिइहाल्छ एकैछिन।
मेयर साहबले अब
यहाँ स्टलको लागि अहिले कुराकानी भइरहेको छ है।
ल
आफैले पहल गर्नुहुन्छ तपाईँले।
अघि भयो नाप्यो अरे।
ल अहिले फर्किँदै हुनुहुन्छ उहाँहरू।
के छ
त्यो त्यहाँ भयो भने त टेन्सन भएन भने त्यो त यसलाई बरु यता सार्दिनु,
कसले
त्यसलाई सार्दैन क्या यहीँ
त्यसैलाई यहाँ सार्नु त भइगयो त नि, भोलि तपाईँहरूले उ गर्नु
त्यो नल्याउनु भने
मिल्छ कि हामी पनि सघाइदिउँला क्या यहाँ त्यहाँ त।
ल।
ए भाइ तपाईँ यता हो तिमीहरू।
फेरि अब चाहिँ भयो।
नभन्नु न कुरै मिल्दैन।
लागेँ है म,
ल अहिले यहाँ अनुगमन सकेर फर्किँदै हुनुहुन्छ।
के अरे म जाउँ।
हुन्छ हुन्छ, त्यति भन्नु कति हो।
यसै ए ल ल।
ल अहिले यहाँ अनुगमन सकेर फर्किँदै हुनुहुन्छ भने